धन्यवाद नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला शाखा दाङका अध्यक्षज्यू लव अधिकारीज्यू, धन्यवाद यो अर्थमा कि मलाई यहाँ उपस्थित साथ मलाई चाहिँ एउटा निमन्त्रणा दिएर चाहिँ एउटा आफ्नो जीवनमा केही सिकेको, देखेको, पढेको अनुभव र केही जानकारी यस समाज, यस सोसाइटी र नेपाल घरेलु तथा साना उद्योग महासङ्घको दाङको शाखाद्वारा केही सेयर गर्ने मौका र निमन्त्रणा गरेकोमा धेरै धन्यवाद। त्यसको साथै यहाँ हाम्रो महासचिवज्यू हुनुहुन्छ, यसै सदस्यज्यू हुनुहुन्छ सागर बस्नेत, अनि हाम्रो चाहिँ सल्लाहकारज्यू हुनुहुन्छ रेग्मी सर, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले चाहिँ यस स्वागत समारोहलाई चाहिँ झन् सौहार्दपूर्ण वातावरणमा सहयोग गर्न सहयोग गरिदिनु भयो। अब पहिला म चाहिँ मेरो परिचय अर्थात् गोराले अङ्ग्रेजीमा भन्छ who you are भन्छ, त्यहाँबाट सुरु गर्छु। म दिनेश खड्का, म जन्मेको हुर्केको म दाङ, त्यसमा पनि देउखुरी जिल्ला सतबरियामा जन्मेँ हुर्केँ। पढाइको क्रममा मेरो शिक्षा प्रारम्भिक शिक्षा मेरो चाहिँ देउखुरीमा भयो, तर माध्यमिक र मेरो उच्च शिक्षा भरतपुर क्याम्पस भरतपुर स्कुलमा भयो। म आर्ट्सको विद्यार्थी भए तापनि एकदमै इन्क्विजिटिभ। पछि म पढाइको सिलसिलामा, उच्च शिक्षाको सिलसिलामा म विदेश बेलायत जाने मौका पाएँ। म स्नातकोत्तर एमएससी फुड साइन्समा एमएससी गरेँ। एमएससी 2004 सालमा कम्प्लिट हुने हुँदाखेरि म चाहिँ फुड सेक्टरमै काम गरेँ झन्डै 22 वर्ष जति। फुड सेक्टरमा म भाग्यवश धेरै मथिल्लो स्तर, head of the technical manager, quality manager हुँदै म चाहिँ अहिले food safety and innovation group, हाम्रो 8वटा फ्याक्ट्रीको ग्रुप छ, जसमा मोर देन 200 मिलियन पाउन्डको टर्नओभर गर्ने बिजनेसको म चाहिँ head of the food safety र इनोभेसन्स, नयाँ प्रडक्ट कसरी साइन्टिफिक हिसाबले बनाउने र खानाहरू कसरी सुरक्षित हुन्छन् भन्ने मेरो चाहिँ पोलिसी मेकर भनौँ, रेगुलेटरी ल, फुड सम्बन्धीको ल हेर्ने मेरो जिम्मेवार छ। 22 वर्षको दौरानमा इन्डस्ट्री, साना इन्डस्ट्रीदेखि लिएर ठुल्ठुला इन्डस्ट्री जहाँ 2500 जति मान्छेले काम गर्ने इन्डस्ट्रीहरूमा इन्भल्भ भएर त्यो इन्डस्ट्रीको अपरेसन भन्दा पनि इन्डस्ट्रीले त्यहाँको रेगुलेटरी, त्यहाँको सरकारले लेआउट गरेका राखेका नियम कानुनमा बसेर कसरी एउटा सानो लघु उद्योगदेखि लिएर लार्जेस्ट स्केलमा भएको इन्डस्ट्रीले के गर्नुपर्छ त, पहिला प्रोडक्ट बनाउने भन्दा अगाडि के गर्नुपर्छ भन्ने कुराहरू सिक्ने मौका पाएँ र सिकेका कुराहरू त्यहाँ इम्प्लिमेन्टेसन गर्ने मौका मैले 22 वर्षको दौरानमा पाएँ। र जागिरको सिलसिलामा केही सफल भइयो भन्नैपर्छ। र अब जहाँसम्म पढाइको एकाडेमिक र शैक्षिकको दौरान छ, यो यात्रा मेरो यहाँ दाङबाट सुरु भएर स्टिल रनिङ छ। म अहिले पिएचडीको लास्ट लास्ट हाराहारीमा छु। वर्ष 2-3 महिनाभित्र मेरो पिएचडी कम्प्लिट हुन्छ। म विद्याभारती बारिधी म चाहिँ फुड साइन्समा गर्दैछु। त्यो पनि मेरो कम्पनीले नै स्पोन्सर गरेरै म विद्याभारती गर्दैछु। अब यी सिपहरू मैले भोलि हाम्रै दाङमा आफ्नै भूमिमा कसरी यी आफूले जानेका सिकेका कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्ने, कसरी सेयर गर्ने भन्ने कुराहरू आउँछन्। अब जहाँसम्म यस प्लेटफर्म नेपाल घरेलु तथा सानो उद्योग महासङ्घको कुरा छ, घरेलु चाहिँ जहाँ स्टार्ट हुन्छ ती कुराहरू चाहिँ is very much fundamental.
हजुर। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ
जहाँ पनि आधारभूत कुराहरू सुरु हुने भनेको घरेलुबाट।
नै पस्नु पाउँदैन।
घरेलु उद्योगहरूले नै कुनै पनि देशको आर्थिक डेभलपमेन्टहरू चाहिँ फाउन्डेसन भन्छ, त्यो फाउन्डेसन नै प्रतिनिधित्व गरेका हुन्छन्।
तल त्यहाँ छ नि, त्यो टाइल्सहरू मिलाएको हुन्छ टाइल्सहरू, त्यो मार्बलको टाइल्सहरू मिलाएको छ नि,
त्योको बारेमा मैले अलि एकछिनमा म विस्तृत रूपमा जानेछु। र अर्को कुरा चाहिँ ती साना घरेलुले कसरी लार्ज स्केलमा कसरी जम्प गर्ने त, र जम्प गर्दाखेरिको बिचमा सोच गर्नुपर्ने कुराहरू के हुन् भन्ने कुराहरू पनि मैले केही जान्न चाहन्छु एकछिनमा।
हजुर, कहाँ हुनुहुन्छ? हजुर, के भन्नुभयो?
त्यही भएर यस्तो तलतिर छ नि,
अब पहिलो कुरा आउँछ घरेलु र साना सेमी इन्डस्ट्रियल स्टेजमा भएका इन्डस्ट्रीहरू चाहिँ वास्तवमा ब्याकबोन हो इकोनोमीको।
हजुर
कुनै पनि ठाउँको कुरा गर्दाखेरि चाहिँ तिनीहरू ब्याकबोन। किन ब्याकबोन हुनु भनेपछि इकोनोमिक भनेको चाहिँ सबभन्दा पहिला चाहिँ एक्सपोर्ट अप्टिमाइज गर्ने, इम्पोर्ट रिड्युस गर्ने, जुनै पनि अर्थको फन्डामेन्टल चाहिँ त्यो गर्नुपर्ने हुन्छ।
हजुर पानीको।
अब हामीले इम्पोर्ट रिड्युस गर्नलाई अथवा सेल्फ सफिसियन्ट हुनलाई चाहिँ हामीले कम्युनिटीलाई चाहिँ सेल्फ सर्भाइभल गराउनु पर्ने हुन्छ। अब सेल्फ सर्भाइभल, सेल्फ सफिसियन्ट कसरी गराउने भने त्यो ठाउँको कम्युनिटीले, त्यहाँको ठाउँको समुदाय चाहिँ निर्भर हुनु पर्यो। त्यो निर्भर कसरी हुनु पर्यो भनेपछि त्यही ठाउँको त्यहाँको low cost raw material use गरेर, हाइली इन्टेन्स स्किल युज गरेर लो कस्टमा प्रोडक्ट बनाउने। त्यो कुन कुन प्रोडक्ट हो भने म एकछिनमा आउँछु। हाम्रो दाङमा टप फाइभमा देखिने अथवा मैले देख्ने, मेरो आँखाले देख्ने अथवा मेरो दिमागले भएका कुराहरू, यहीँ हाम्रै गाउँमा भएका, बारी जङ्गलमा भएका कुराहरू अहिले युरोपियन मार्केटमा एकदमै डिमान्ड छ। ती कुराहरू म एकछिनमा आउँछु। अब यो लघु उद्योगहरू जुन सेमी इन्डस्ट्रियल स्टेजमा भएकोले उनीहरू चाहिँ अप्टिमाइज चाहिँ इकोनोमीलाई गर्छ, निर्भर बनाउँछ। र अर्को कुरा त लार्ज स्केलमा जति पनि इन्डस्ट्रीहरूमा जाने भन्नेहरूमा चाहिँ जब लस आउँछ। किनभने चाहिँ त्यो भनेको चाहिँ जस्तै साइकल नसिकेर मोटरसाइकल सिक्न गाह्रो छ, साइकल सिकेको उसले चाहिँ मोटरसाइकल सिक्न सजिलो हुन्छ, उसले फन्डामेन्टल त सिकिसक्यो नि। लघु उद्योग भनेको त्यो हो, किनभने प्रोसेस उयो, मटेरियल उयो, स्केल मात्रै डिफ्रेन्ट हो। अब अर्को कुरा आउँछ दाङमा हामीले देखेका र चलन चल्तीमा देखेका कुराहरू, तर अन्तर्राष्ट्रिय मार्केटमा हाई डिमान्ड भएका कुराहरू चाहिँ फर इक्जाम्पल अहिले चाहिँ युरोपमा मोरिङ्गाको धुलो झन्डै 20,000 किलो सर्टेन क्वालिटीको 20,000 देखि लिएर मोरिङ्गाको धुलोहरू। त्यसै गरेर हाम्रै उसमा पाइने कुराहरू ड्रागन फ्रुटहरू छन्, दाङबाट माथि राप्तीबाट आउने कुराहरू, सुठो यहाँको अर्ग्यानिक बेसारहरू चाहिँ अहिले युरोपियन मार्केट, अमेरिकन मार्केटहरूमा धेरै हाइली डिमान्ड छन्। जस्तै मैले एमएससीको रिसर्च गर्दाखेरि चियामा, नेपालको चियामा रिसर्च गरेको थिएँ। नेपालको चिया चाहिँ जर्मन, जापान, युरोपका सर्टेन कन्ट्रिजमा, युकेको सर्टेन कन्ट्रिजमा चाहिँ अहिले पनि नेपालको चिया त्यत्तिकै डिमान्डमा छ। किनभने नेपालमा एउटा के छ भने बायोडाइभर्सिटीको जुन चेन्ज छ नि अल्टिच्युडको कारणले चाहिँ हरेक यहाँको प्रोडक्टहरू चाहिँ युनिक हुन जान्छ। जस्तै यहाँको गुजबेरी युकेको टप वानमा बिक्छ, एकदमै मोस्ट एक्सपेन्सिभमा बिक्छ, तर त्यो हामीलाई थाहा छैन, हामी नेपालीलाई थाहा छैन। जस्तै यहाँको आलस, अर्सी, अहिले चाहिँ आलसले चाहिँ युरोपको मार्केटमा एकदमै हेल्दी फुडको सुपर फुडमा आउँछ, तर हामीलाई थाहा छैन। हामीले आलस हामीले नै खाँदैनौँ, हामीले एकदमै लो हिसाबमा आलस खाने हाम्रो चलनै छैन। त्यसै गरेर सूर्यमुखीको गेडा, त्यसै गरेर भाङ हो। अहिले भाँगो युरोपियन मार्केट, युरोपमा, युकेमा धेरै डिमान्डमा छन्, किनभने यिनी सुपर फुडमा पर्छन्, एकदम हाई फाइबर न्युट्रिएन्ट भएको, माइक्रो न्युट्रिएन्ट भएको, म्याग्नेजियम जस्ता कुराहरू पाइने भएन। त्यस्ता कुराहरू हाम्रै दाङमै राप्ती अञ्चलमै भएका प्रशस्त कुराहरू छन्। जस्तै अर्को कुरा बोकाइनो, हामीले बोकाइनो भन्छ, बोकाइनो करी लिफ अहिले हाइली डिमान्ड छ, झन्डै 1800 रुपियाँ पर किलो, जो कि हामीले जङ्गलमा पाउँछ, कुनै गर्नु पर्छ अर्ग्यानिक, त्यसलाई कुनै सर्टिफिकेट पनि चाहिँदैन। ती कुराहरू हाम्रै गाउँघरमा भएका, तर हामीले के गर्नु त्यसलाई एउटा लघु उद्योग मार्फतबाट ट्रायल टेस्टेड गरेर चाहिँ ल हामीले यसलाई अब अर्को स्टेजमा लाने। तर ती कुराहरू गर्दै जाँदाखेरि चाहिँ हामीले मार्केट कहाँ छ, कुन स्कोपको मार्केट ल्याउने हो र यसले चाहिँ हामीले कहाँसम्म फोकस गर्ने, हाम्रो प्रोडक्ट कहाँबाट आउँछ, यी कुराहरू हामीले एनालिसिस गऱ्यो भनेपछि चाहिँ मार्केट हामीले भेटायो भनेपछि चाहिँ अहिले पनि गभर्मेन्टले हो, गभर्मेन्टले गर्नुपर्ने गरेको छैन, त्यो हामी सबैलाई थाहा छ। तर अहिले व्यक्तिगत हिसाबमा जहाँ जहाँ मान्छेले उ गरेका छन्, छ यही बुटवलमा मोरिङ्गाको छ, त्यही पल्तिर उसमा के अरे चितवनतिरको कुराहरू आउँछन्। सर्टेन आफै व्यक्तिगत र एउटा संस्थागत हिसाबबाट इन्भेस्टिगेसन गरेर, अनुसन्धान गरेर आफ्नै खर्चमा चाहिँ मान्छेले अहिले पनि जर्मन, जापानमा डाइरेक्ट इन्डस्ट्रियल रूपमा व्यापार गर्दैछन्। अहिले पनि युकेमा नेपालको प्रडक्ट अहिले पनि आयात हुन्छ कलकत्ताको बन्दरगाह युज गरेर। पोसिबल छ, पोसिबल होइन, तर दुःखको कुरा के छ, सरकारबाट त्यसको बाटो चाहिँ खोलेको छैन। अहिले व्यक्तिगत हिसाबमा आफै त्यो ट्रान्जिटमा पत्ता लगाएर आफै ट्रान्जिटको लिङ्क बनाएर ट्रान्सपोर्टेसन आफै अनि त्यो डिस्ट्रिब्युसनको कस्टहरू त्यसको फेसिलिटी आफै खोल्नु पर्ने छ। तर अपर्च्युनिटी छ, अपर्च्युनिटी डेफिनेटली छ। स्टार्टिङ जहाँ पनि मैले अघि भनेको थिएँ, लघु उद्योग जो जो सेमी इन्डस्ट्रीका जति पनि ससाना हुन्छन् उनीहरूको एउटा राम्रो के हुन्छ भनेपछि र मटेरियल चिप हुन्छ, किनभने लोकल रिसोर्स हुन्छ, त्यहाँको लेबर कस्ट चिप हुन्छ किनभने लोकली गरेको हुन्छ, तर हाई चाहिँ एक्सपर्टिज चाहिँ एकदमै हाई हुन्छ, किनभने त्यो लोकलले लोकल प्रोडक्ट जानेको हुन्छ, लोकलको माटोमा घुसेको त्यसलाई थाहा हुन्छ। जस्तै दाङमै कै कुरा गरौँ अर्थात् सल्यानकै कुरा गरौँ, रुकुमकै कुरा, सुठो भयो, त्यहाँको मरिच भयो, त्यहाँको जति पनि लोकल प्रोडक्टहरू बन्छ त्यो चाहिँ यति अर्ग्यानिक हुन्छ र हाई क्वालिटीको, किनकि त्यो सर्टेन अल्टिच्युडमा बन्ने हुनाले यो देशको अर्थात् हाम्रो नेपालमा हुने प्रोडक्टहरू चाहिँ एकदमै टोटल्ली डिफ्रेन्ट माइक्रो न्युट्रिसनको हिसाबले हुन्छ या क्वालिटीको हिसाबले, किनकि हाम्रो चाहिँ त्यस्तो खालको अल्टिच्युड भएको बायोडाइभर्सिटीहरू त्यस्तो छ। हाम्रो यहाँ हुने स्पिसिसहरू अरू देशमा नहुने। त्यही भाँगेकै कुरा गर्दा के भन्छन् हेम्पसिड, जति नेपालको टिपिकल टेस्ट र माइक्रोन्युट्रिसन छ त्यो युरोपमा पाउँदैन, चाइनाबाट पनि भित्रिन्छ, तर त्यो चाहिँ त्यस्तो खालको क्वालिटी छैन। अहिले अर्को कुरा मैले यहाँनिर ल्याएर जोडेँ, एकजना इन्डस्ट्री काठमाडौँमा सेटल गरेको छ, त्यस्तै खालको स्कोपमा हामीले यहाँ रोल्पाबाट सुरु गरेर एकजना दिदीले सुरु गरेर घराइमा गर्नुभएको थियो, अहिले I don't know के भइरहेछ। यो उसको सिस्नुको फाइबरबाट चाहिँ कपडा बनाउने, एकजना चाहिँ गाँजाको उसबाट गर्नुभएको छ। युरोप एकदमै पपुलर भएको छ अहिले गाँजाको। It's a simple, very simple, costless local product, local scale, local manpower, तर मार्केट चाहिँ एकदमै लार्ज स्केलमा छ। त्यो अहिले मैले पनि इक्जाम्पल लगेर जान्थेँ, मैले यहाँ अहिले आफै व्यक्तिगत हिसाबमा मैले चाहिँ दुई चारवटा प्रोडक्ट मैले आफै साथमा म युके लाने उसमा छु। एउटा चाहिँ मोरिङ्गाको धुलो हामीले दाङको यो, अनि त्यसपछि आएर करी लिफ दाङको दुईवटा प्रोडक्ट चाहिँ मैले आफै, किनभने हामीले टेस्ट हामीले ट्रायल गरेन भने चाहिँ who will do it, होइन, हामीले गरेन भने। र अर्को कुरा के छ भनेपछि केही प्रोडक्टहरू केही सामानहरू हामीले चाहिँ टेक फर ग्रान्टेड भन्छ कि हामीले यस्तो त अब यो सिन्की भन्छन्, हामीले त्यो सिन्कीको महत्त्व बुझाउन सकेनौँ। हामीले त्यो चाहिँ फर्मेन्टेड प्रोडक्ट हो, न्युट्रिएन्ट के हो। अब धेरैजसो युरोपियन देशहरूमा चाहिँ भिटामिन सीको मालन्युट्रिसन हुन्छ, डिफिसियन्सी हुन्छ, तर हामीले त्यस्ता प्रोडक्टहरू चाहिँ यसको बेनिफिट यो छ है भनेर त्यो न हाम्रो हिजोको समाजले हामीलाई एजुकेट गर्यो, ए खानुपर्छ भने मरेर खायो, नभएको बेला चाहिँ त्यो खाँदै खाएन, हामीले त्यसको ब्यालेन्स त्यसको महत्त्व बुझेन। ती कुराहरू थुप्रै प्रोडक्टहरू छन् दाङमा नभएको कुरा होइन। अब अचानक केही कुराहरू प्रोडक्टहरू आउँछन्, जस्तो ड्रागन फ्रुट एकैचोटि आयो, तर त्यो मास प्रोडक्सनमा वे the market, हामीले मार्केट डोमेस्टिक मार्केटलाई इन्टरनेसनल मार्केटलाई हामीले चाहिँ उ गरेनौँ। अब कसै कसैले त्यसको च्यानलहरू खोलिदिएको छ, ती च्यानलहरूबाट हामीले पनि पछ्याएर लाग्यौँ भनेपछि probably Dang is the one of the best place. मैले त्यतिकै आफू जन्मेको र यहाँ बोल्न पाएकै भरमा भनेको होइन। के मानेमा दाङ चाहिँ युनिक छ भनेपछि यहाँको जियोग्राफिकल भयो जुन अल्टिच्युडको हिसाबले दाङ एउटा मात्र यस्तो भ्याली हो नेपालमा जहाँ कि चुरे आएर अन्त हुन्छ र चुरेले घेरेको एउटा मात्र उपत्यकाको देउखुरी, त्यसपछि महाभारत सुरु हुन्छ। यो एउटा मात्रै छ नेपालमा, अन्त कहीँ पनि छैन। भनेपछि हामीसँग यही 20-22 किलोमिटरको अन्तरमा अल्टिच्युड र टेम्परेचर डिफ्रेन्सिएसको कारण चाहिँ हामीले क्लाइमेटिक भेरिएसनको हिसाबले हाम्रा जति पनि प्रोडक्टहरू बन्छन् युनिक हुन्छन्, हामीले जे पनि गर्छौँ। तर दाङमा हुने ऊ कुराहरू चाहिँ हामीले रोल्पा रुकुमका कुराहरू हामीले चाहिँ इजिली हामीले माइग्रेट गर्न सक्छौँ, अर्थात् स्टोरेज र डिस्ट्रिब्युसनको हिसाबले धेरै राम्रो हुन जान्छ। अब अर्को कुरा हामीले चाहिँ दाङलाई किन फोकल पोइन्ट भनेपछि डिस्ट्रिब्युसन हिसाबले, किनभनेपछि हामीसँग फेसिलिटी सबै छ, इन्डस्ट्रीको हिसाबले टेक्नोलोजी हिसाबले दाङ पनि धेरै अगाडि बढिसकेको छ। अब ट्रान्सपोर्टेसन र लोजिस्टिक हिसाबले दाङ किन बेटर भयो भनेपछि अब होला अब कुनै दिन मानव बाटो खुल्ला भयो एयरपोर्टको, तर डोमेस्टिक एयरपोर्टकै कारणले पनि नेपाल धेरै उसमा छ कि दाङ अर्को रोड ट्रान्सपोर्टेसन, चाहे इन्डियाको बन्दरगाहको कुरा गरौँ अथवा काठमाडौँको हामीले पोर्टको कुरा गरौँ, यो हिसाबले पनि हाइवेको right in the middle of highway भएको हुनाले पनि दाङ चाहिँ त्यो सेन्समा धेरै राम्रो छ। अब एडमिनिस्ट्रेटिभ कुराहरू त छँदैछ, प्रशासनिक हिसाबले अब प्रदेश सरकार छ, ऊ छ भन्ने कुरा तिनी आफ्नै आफ्नै ठाउँमा छन्, त्यसलाई यहाँ धेरै डिटेलमा नजाउँ। अब मैले यति ब्याकग्राउन्ड बाँधेर मैले चाहिँ अब दुई चारवटा कुरामा फोकस गर्न चाहेँ। नम्बर वान कहीँ के हो भनेपछि जस्तै लघु उद्योग छ, प्रोडक्टलाई मान्नु छ, यसलाई हामीले अन्तर्राष्ट्रिय मार्केटमा अर्थात् कन्सेप्ट यो राइट छ कि छैन त, त्यो पनि बुझ्नु जरुरी छ। अब सबभन्दा पहिलो कुरा आउँछ इनोभेसनको कुरा आउँछ। कुन प्रोडक्टलाई हामीले चाहिँ ठिक मान्ने त, यो घरेलु मतलब म उसमा लघु उद्योगमा आउँछु, म चाहिँ गर्छु भन्ने कसैको आइडिया हुन्छ, एकदमै राम्रो हो। तर सक्सेस त सबै कुरा पिकअप गरेर भएन, किनभने कम्पिटेटिभ हुनलाई त युनिकनेस चुज गर्नु पर्यो। सबभन्दा इनोभेसन्स यदि हामीले प्रोडक्ट चाहिँ त्यही मैले अघि कुरा गरेँ, मोरिङ्गाको कुरा गरेँ, त्यो मोरिङ्गाको फल खाएर हामी हुर्क्यौँ, तर हामीलाई त्यो मात्रै थाहा भएन। अहिले युरोप मार्केटमा मोरिङ्गाको पात चाहिँ म्यासिभ, त्यसको मेडिकल बेनिफिट यति भइदियो, अहिले चाहिँ पात सप्लाई गर्न चाहिँ न बुटोलले सक्छ, काठमाडौँबाट मान्छे आएर देउखुरीबाट पात र लिफ चाहिँ किनिरहेछन्। अब यी कुराहरू सबभन्दा के भन्छ हामीले कसरी आइडेन्टिफाई गर्ने त, हाम्रै गाउँठाउँमा यस्तै भ्यालु बोकेका प्रोडक्टहरूलाई हामीले प्रोसेस गरेर पहिलो प्रोसेस मात्रै गर्नु पऱ्यो, फेरि प्राइमेरी प्रोसेस भन्छ, जस्तै पातलाई ड्राई गर्ने अर्थात् त्यस पछाडि त्यसलाई चाहिँ ग्राइन्डिङ गर्ने, यति गर्नु पर्छ, पर्दैन, त्यति गरे त्यसपछि एक्सपोर्टमा जान्छ। तर हामीले चाहिँ के अरे प्रोडक्टहरू बुझ्नु पऱ्यो, कुन प्रोडक्टले चाहिँ युनिकनेस दिन्छ दाङको चाहिँ, ल यो प्रोडक्ट चाहिँ हामी चाहिँ युनिक छौँ, हामीले गर्छौँ, त्यो एकदमै जरुरी छ। र कुनै बेला के हुन्छ कि प्रोडक्ट त्यही होला छ, तर हामीले त्यो एउटा युनिकनेस दाङको चाहिँ यो चाहिँ ऊ छ है भनेर हामीले दिन सक्यो भनेपछि चाहिँ अर्को सेलिङ पोइन्ट हुन्छ। हामीले त्यो टार्गेट कस्टमर हेर्दाखेरि चाहिँ नेपालीले त नेपाली विदेशमा छ नि, त्योभन्दा पनि हामीले चाहिँ एज अ होल त्यहाँको लोकल पपुलेसन, युरोपियन पपुलेसन अर्थात् युनाइटेड किङडमको पपुलेसन छ, अस्ट्रेलिया अर्थात् अमेरिकाको पपुलेसन टार्गेट गऱ्यो भने चाहिँ it's lot better. किनभने त्यो कुनै पनि एउटा नेपालीले खान्छन् भने त्यो अचार युकेमा 1 लाख जनता होला, 1 लाखको चाहिँ 25,000 हाउस होल्ड होला, 25,000ले महिनामा एउटा अचार खाएर या सानो लघु सर्भाइभ होला, तर सस्टेन चाहिँ लङ टर्ममा पोसिबल छैन। लङ टर्मको भिजनको हिसाबले हेर्दा चाहिँ हामीले चाहिँ त्यसलाई युनिकनेस बनाएर त्यो प्रोडक्टहरू जस्तै दाङकै के भन्छन् ओइल यहाँको एकदमै पपुलर छ, के अरे तोरीको तेल, मस्टर्ड ओइल, त्यस्तै गरेर दाङको चामलहरू, सर्टेन चामलहरू अहिले पनि अब डिक्लाइन हुँदै गइरहेछन्। हामीले पहिला सानो सानोमा खाने चामलहरू, त्यस्ता यस्ता कुराहरूमा हामीले फोकस गरेर त्यसलाई रिजुभेनेसन भन्छ, रिबर्थ, हामीले त्यसलाई त्यस्ता प्रोडक्टहरू त्यस्ता खाद्यहरू ल्यायौँ भनेपछि चाहिँ लघु उद्योगहरू चाहिँ इजिली त्यो बिना कम्पिटिसन भएर चाहिँ सिधै उनीहरू चाहिँ फर्स्ट आउँछन्। अर्को कुरा आउँछ त भ्यालुड प्रोडक्ट। हामीले चाहिँ प्रोडक्ट त बनाउने, तर प्रोडक्ट बनाउँदा प्रोडक्टले चाहिँ भ्यालु दियोस् क्या, त्यसले चाहिँ वेट लियोस्, त्यो प्रोडक्टहरू चाहिँ थिङ्किङ गर्न एकदमै जरुरी छ। अब यसको साथसाथै चाहिँ हामीले चाहिँ बनाएका प्रोडक्टहरू कुनै पनि घरेलु चाहिँ क्लेम गर्न सक्यो भने झन् राम्रो क्लेम बनाउँछ। जस्तै अहिले मैले कुरा गर्दै थिएँ त्यो गाँजाको बाट बनाएका जुत्ता भए, चप्पल भए, मोजा भए, कोट भए, सर्ट भए, क्लेम के छ भने सस्टेनेबल। गाँजा एउटा यस्तो प्लान्ट हो, सबभन्दा most sustainable plant in on earth. के भने चाहिँ उसको लागि न फर्टिलाइज युज गर्नुपर्छ न केही न, इजिली प्लान्टेड, इजिली नर्स गर्यो, त्यसको चाहिँ एकदमै सस्टेनेबल प्लान्ट। अब त्यसको कस्ट र इन्भाइरोमेन्टल इम्प्याक्ट चाहिँ एब्सोल्युटली मिनिमम। त्यो भएपछि क्लेम गर्न पाइयो मोस्ट सस्टेनेबल भनेर इन्टरनेसनल मार्केटमा, त्यो एउटा ब्रान्डको लोगो एउटा त्यो भयो। अर्को अर्ग्यानिक, हामीले चाहिँ अर्ग्यानिकको एउटा क्लेम गऱ्यौँ चाहिँ अर्को एकदमै इजी पोइन्ट छ। अर्को नेम्ड भन्छ, हामीले चाहिँ दङ्गाली एउटा दाङको अर्थात् राप्ती अञ्चलको सल्यानको रोल्पाको जहाँको भयो भने हामीले चाहिँ एउटा नेम्ड गऱ्यौँ भनेपछि त्यो झन् बढी बेटर क्लेम हुन्छ। अर्को आउँछ स्पिसिस भेराइटी भन्छ। जस्तै सर्टेन भेराइटीका सामानहरू चाहिँ अर्थात् वस्तुहरू अर्थात् कुनै पनि खाजा खाने खाद्य वस्तुहरू चाहिँ अन्नहरू चाहिँ दाङभन्दा अन्त उत्पादन हुन गाह्रो पर्छ सर्टेन आर्टिस्टका कुराहरू। त्यो खालको हामीले चाहिँ यहाँ त्यस्ता आइडेन्टिफाई गऱ्यौँ भनेपछि चाहिँ धेरै सजिलो मात्रामा चाहिँ घरेलु उद्योगहरूलाई चाहिँ इजी पर्छ त्यो, किन चाहिँ निस प्रोडक्ट हुने भयो, कम्पिटिसन लेस हुने भयो, मार्केटमा चाहिँ क्लेम हुने भयो। अब यी भन्दै गर्दा त सबैको सजिला कुरा जस्तो सुन्यो है कि मार्केट छ, इन्टरनेसनल मार्केट छ, हामीले आइडेन्टिफाई गर्ने हो एउटा घरेलु उद्योगको हिसाबले लघु, हामीले लघु तल एकदम ग्राउन्ड लेभलमा चाहिँ यी काम गऱ्यो भनेपछि फर इक्जाम्पल 10 लाख 20 लाखको खर्च गरेर गरेपछि मार्केट हामीले अन्तर्राष्ट्रियमा कसरी छलाङ मार्ने नगरेको हुँदैन। प्रशस्त उदाहरण छ, यही धेरै टाढा जानु पर्दा हाम्रो बुटोलमा एकजना दिदी हुनुहुन्छ, उहाँले जिरोबाट सुरु गरेको उहाँको अचार आमाको अचार अहिले चाहिँ बेलायत, जर्मन, जापान, युके, अस्ट्रेलियामा बिक्री गर्नुहुन्छ। उहाँको चाहिँ just around 100 people work for her, 100जनाले त्यो कामलाई काम दिनुभएको छ। धेरै पनि होइन, 4-5 वर्ष भयो सुरु गर्नु। त्यस्तै गरेर के भन्छन् उहाँ चितवनमा को कुरा छ, माथि उसको विराटनगर म पनि त्यस्तै इन्डस्ट्रीहरू ठाउँ ठाउँमा गएर निस प्रोडक्ट च्यालेन्ज छ। किनभने अब म च्यालेन्जमा आउँछु। अहिलेसम्म त मैले अपर्च्युनिटी सबै अवसर मात्रैको कुरा गरेँ, चुनौती धेरै छ, धेरै छ। चुनौती, पहिलो चुनौती के छ भनेपछि नेपाल विश्व व्यापार सङ्घको चाहिँ अध्यक्ष भयो, सदस्य मेम्बर, सरी सदस्य भएदेखि डब्लुटिओको भएपछि नेपालले चाहिँ एसपिएस सेनिटरी फाइटोसेनिटरी र TBT technical barrier for trade भन्ने दुईवटा एग्रिमेन्टमा साइन गर्यो। त्यो गरेपछि नेपालका जति पनि सामान विदेश पठाउँदाखेरि त्यो एग्रिमेन्ट पास, त्यो एग्रिमेन्टसँग ती लहरूसँग कम्प्लाई गर्नुपर्छ। त्यो हुनाले नेपालको वनस्पति घिउ चाहिँ पटक पटक इन्डियाले रिजेक्ट गर्नु कारण त्यो हो। तर हामी यति कमजोर छौँ, हामीले चाहिँ इन्डियाको सामान रिजेक्ट गर्न सक्दैनौँ। हाम्रो पोलिटिकल सिचुएसन त्यो छ, हामी त्यति स्ट्रङ प्लेटफर्ममा छैनौँ। तर हामीले एक्सपोर्ट गर्ने कुराहरू चाहिँ त्यो एसपिएस र टिबिटी कम्प्लाई गर्नुपर्छ। अब टिबिटी अन्तर्गत चाहिँ पहिलो चाहिँ लेबलिङको कुरा आउँछ, किनकि हामीले त्यत्तिकै लेबल गर्ने त्यो लेबलको सर्टेन ल अनुसार चाहिँ युरोप र युके चाहिँ सेम ल, एउटै ल, 99.9% लहरू चाहिँ एउटै टेक्निकल ब्यारियरका ल भयो, लेबलिङको भयो, क्लेमको, टेस्टिङको, क्रेडेन्सियलका कुराहरू जति पनि त्यो सबै युरोपमा चाहिँ एउटै खालको, अमेरिकामा चाहिँ मोरलेस सिमिलर, तर अमेरिकाको अलि लुज ल छ, अनि अस्ट्रेलियाको चाहिँ डिफ्रेन्ट ल छ। अब यी त्यहाँको ट्रेड ब्यारियरका कुराहरू जान्न जरुरी छ। त्यो किन त्यो चुनौती कुरा भयो, प्रडक्ट बनाइयो, प्रडक्ट त छ, अब सबै एक्सपोर्ट पनि गर्ने लोजिस्टिक पनि छ, यहाँहरूमा बन्दरगाहमा लगाउने मान्छे पनि भेटियो, लोजिस्टिक कम्पनी भेटियो, तर त्यो ट्रेड ब्यारियरका कुरा जुन मैले अघि भने त्यो चाहिँ एकदमै च्यालेन्ज छ, च्यालेन्ज छ तर इम्पोसिबल छैन। त्यहाँनिर चाहिँ जस्तै आज मलाई यस नेपाल घरेलु तथा साना उद्योग महासङ्घकै छात्रा मुनि रहेको जुन दाङ घोराई ब्रान्चले मलाई आज एडभाइजरको रूपमा सेलेक्ट गर्नुभयो। I'm more than happy to contribute. म चाहिँ एकदमै उ छ, यदि भविष्यमा कसैलाई चाहिँ ल मलाई यति यति सामान छ, मलाई यो अस्ट्रेलिया पठाउँछ, अस्ट्रेलियाको ल के हो त टिबिटी अन्तर्गत के रेस्ट्रिक्सन भनेपछि त्यस्ता खालको बाटो देखाउन चाहिँ म चाहिँ एकदमै खुसी र कुनै त्यो के भन्छन् गाइडेन्स गर्न चाहिँ म मोर देन ह्याप्पी छु। अब टिबिटीकै कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा आउँछ स्ट्यान्डर्डाइजेसनको कुरा आउँछ। र अघि मैले भनेको थिएँ क्लेमको कुरा, हामीले अर्ग्यानिक यहाँ जुनै पनि सामान हामीले अर्ग्यानिक भनेर हामीले गर्ने बित्तिकै जस्तै बेसारको कुरा छ, अहिले युरोपियन मार्केटमा बेसारको एकदमै डिमान्ड छ, त्यो क्याप्सुल बनाउने उसमा एकदमै हाई भ्यालु छ बेसारको हेल्थ बेनिफिट, जसलाई चाहिँ सुपर फुडमा अहिले यिनीहरूले एफडिए अमेरिकनले झन्डै झन्डै 10 वर्ष पहिला डिक्लेयर गरे हुनाले चाहिँ बेसारको एकदमै राम्रो छ, तर त्यो अर्ग्यानिक हुनु पऱ्यो। किन चाहिँ हाम्रो प्रडक्टहरूले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा अन्तर्राष्ट्रिय बजारमा कहाँनिर हामीले चुनौती पाउँछौँ भनेपछि हाम्रा प्रडक्टहरू चाहिँ पेस्टिसाइड, यहाँका औषधिहरू, विषाणु, यो कीटाणु विषय नाशक औषधिहरूबाट चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ अलिकति धेरै क्वेसनेबल हुन्छन्। यदि हाम्रो अर्ग्यानिक छ भनेपछि अर्ग्यानिक सर्टिफिकेट क्रेडेन्सियल त्यो ल्याएको छ, सर्टिफिकेसन स्ट्यान्डर्ड छ भने चाहिँ त्यो टेस्टिङ गर्नु जरुरी भएन। अब त्यसको लागि पनि के कस्तो गर्नुपर्छ, मलाई कुनै समस्या छैन। यदि के भन्छ त्यो सम्बन्धी कुनै सर्टेन संस्था अर्थात् व्यापारिक व्यक्तिहरूले चाहिँ कन्ट्याक्ट गरेमा चाहिँ ल हामीले चाहिँ यो प्लान छ अर्थात् विदेशमा सप्लाई गर्ने छ, हामीले चाहिँ अर्ग्यानिक सर्टिफिकेट ल्याउने भने चाहिँ म चाहिँ त्यो बाटो म देखाउन चाहिँ मोर देन ह्याप्पी, मलाई केही छैन। अब त्यही ट्रेड ब्यारियरकै कुरा गर्नुपर्दा चाहिँ हाम्रो स्किलको कुरा आउँछ कि त्यो त्यहाँको ओनर भयो, त्यहाँको व्यक्ति जो लघु उसको अब भिजन छ, ड्रिम छ, सपना छ, म यो गर्ने सबै ऊ सामान पनि छ, अब के भन्छ प्रोडक्ट पनि बनाएको छ, अब अगाडि सबै प्रोडक्ट निक्लिएको छ, तर त्यसको चाहिँ एक्सपर्टिज त्यो ऊ नै विज्ञ हुन पनि एकदमै जरुरी छ। त्यो चाहिँ अब यहाँको संस्थाले गाइड गरिदिएर हुन्छ अर्थात् सरकारले हुन्छ, जसरी हो भने त्यो चाहिँ विज्ञ हुन जरुरी छ। किनभने चाहिँ जो अघि हामीले क्लेमको कुरा गऱ्यौँ, क्लेममा चाहिँ त्यस्तो विज्ञहरूले कै सहयोगमा ती क्लेमका हामीले अघि अर्ग्यानिकका कुरा गरेका थियौँ, तिनीहरू नै सर्टिफिकेसनको लागि सहयोग गर्छ तिनी सर्टिफिकेसन लिनलाई। किन अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्ने भनेको सामान हो, तर सामानको साथसाथमा सामानलाई बिक्री गराउने चाहिँ सर्टिफिकेट हो। अब त्यसमा धेरै सर्टिफिकेटहरू छन्, जस्तै ISO 9000का कुराहरू छन्, ISO 22000का छन्, अर्ग्यानिकको कुराहरू छन्, आइएफएसका छन्, त्यस्तो धेरै सर्टिफिकेसन हुन्छन्। अब सर्टिफिकेसन चाहिँ कस्ट सहित आउँछन्, तर त्यसको लागि चाहिँ पछि कुरा गरौँला अर्को पछिका दिनहरूमा कि कुन सर्टिफिकेट चाहिँ सस्तो हुन्छ र काम चाहिँ गर्छ, पहिलो स्तरमा काम गर्छ र एटलिस्ट त्यो क्यास फ्लो चाहिँ ब्याक टु ती लघु इन्डस्ट्रीमा आउन थाल्छ र त्यसपछि नेक्स्ट स्टेजमा जाँदाखेरि त्यस्तै खालको सर्टिफिकेट कसरी लाने भन्ने कुराहरू हुन्छ। अनि त्यही डब्लुटिओको अन्तर्गतको चाहिँ दुईवटा मैले कुरा गरेको थिएँ अघि, नेपाल सरकारले साइन गरेको, एउटा चाहिँ टिबिटी भइहाल्यो। टिबिटी अन्तर्गत चाहिँ जस्तै प्रोडक्टमा कसरी लेबल लगाउने, के टेस्ट गर्ने, के के कुराहरू मिट गर्नुपर्छ, जस्तै बोर्डरमा के के चेक गर्छ भन्ने कुराहरू भयो, टिबिटी टेक्निकल ब्यारियर भयो। अर्को SPS भनेको सेनिटरी एन्ड फाइटोसेनिटरी, त्योमा चाहिँ प्रोडक्टहरू जस्तै फर इक्जाम्पल यही फुल भयो, यही प्लान्ट पनि हामीले विदेशमा सप्लाई गरौँ भन्दाखेरि यी प्रजाति कुन प्रजातिका हुन्, यसले के लगाइएको छ, औषधि के खाएको छ, जस्तै यहाँकै खसी भयो अथवा कुकुर बिरालो हामीले जे पनि अब सप्लाई गर्दाखेरि पनि त्यो कुन प्रजातिको के टेस्टिङ भएको छ भनेको त्यसको स्पिसिस भेराइटिजहरू टेस्ट गर्नु चाहिँ त्यो चाहिँ SPS अन्तर्गत एसपिएसको चाहिँ या प्राणी भयो अर्थात् चाहिँ प्लान्ट सप्लाई गर्दा त्यो एसपिएसले को लले छुने भयो। टिबिटी भनेको चाहिँ जुन पनि प्रोडक्ट तर टिबिटी चाहिँ लेबलिङ कुरा भयो, त्यो प्रोडक्टको टेस्टिङका कुराहरू भयो। यदि त्यो मध्ये कुनै पनि पारित गरेको छैन भने त्यो प्रोडक्ट चाहिँ रिजेक्सन हुन्छ, त्यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ यहीँ कलकत्ताबाट नै त्यो कुरा त्यस्ता कुराहरू अर्को स्टेजमा पुग्दैन। अब समग्रमा भन्नुपर्दा चाहिँ मैले भन्नै पर्ने हुन्छ, म यही ठाउँमा बसेँ, यही ठाउँमा हुर्केको हो, जन्मेको हो, कि लघु उद्योग चाहिँ इकोनोमिक त्यो त्यहाँको ठाउँको इकोनोमिक चाहिँ ब्याकबोन नै हो। जति पनि विदेशमा डेभलप कन्ट्रीमा पनि अहिले पनि लघु उद्योगलाई ग्रान्ट दिने हो कि प्रमोसन गर्ने हो कि ट्याक्स रिलिफ, ट्याक्सको रिलिफ राख्ने हो कि बिजनेसेसमा रिलिफ राख्ने हो कि ती कुराहरू डेफिनेटली चाहिँ अन्तर्राष्ट्रियको कुनै पनि विकसित देशहरूमा हुन्छ। नेपालमा पनि त्यस्तो इन्सेन्टिभ पक्कै होला, अब कतिसम्म यहाँ हुन्छ प्रयोगमा आउँछ त्यो अब डिबेटका कुरा हुन्। तर यो मानेमा चाहिँ के सत्य हो भने चाहिँ कि सानो स्तरका लघु उद्योगहरूले चाहिँ त्यहाँको इकोनोमीलाई चाहिँ के मानेमा गर्छ भने चाहिँ त्यो कम्युनिटीलाई अघि भने जस्तै त्यहाँको कम्युनिटी समुदायलाई चाहिँ निर्भर बनाइदिन्छ। त्यो चाहिँ डेफिनेटली हामीले चाहिँ के भन्छ जान्नुपर्ने र बुझ्नुपर्ने। त्यसरी यो चाहिँ सर्कल भएर इकोनोमीसँग जुटेको हुन्छ। जब त्यहाँको समुदाय निर्भर हुन्छ त्यसपछि बल्ल त्यो इकोनोमी चाहिँ सर्भाइभ र नेक्स्ट लेभलमा जान्छ।
अब यति भन्दै मैले चाहिँ सम आफ्नो यहाँ यति नै बन्द गरेँ। त्यसको लागि पुनः यस जिल्ला शाखा दाङको अध्यक्षज्यू लव अधिकारीलाई म पुनः धन्यवाद दिन चाहेँ र साथै मलाई यस शाखाको एडभाइजर सल्लाहकारको रूपमा चुन्नुभएको छ, म स्वीकार गर्दै आउँदो भविष्यका दिनहरूमा मैले गर्नुपर्ने एज अ व्यक्ति, एज अ फुड साइन्टिस्टको हिसाबले अर्थात् त्यहाँको लोकल राजनीतिको हिसाबले अर्थात् एज अ पर्सनको हिसाबले म चाहिँ सहयोग, सुझाव, सल्लाह दिन चाहिँ म एकदमै ओपन छु एभ्री टाइम। र कुनै पनि बेला दाङ आएको बेला म चाहिँ अभाइलेबल हुनेछु यदि मैले पूर्व जानकारी पाएपछि र आफूले जानेको बुझेको सेयर गर्ने हाम्रो जनाली समाज, सोसाइटी, कुनै पनि संस्थालाई त म एकदम जहिले पनि ओपन छु। त्यति भन्दै बिदा चाहन्छु। Thank you very much.